देशमा घट्ने गरेका यस प्रकारका जघन्य अपराधका घटनाका विषयहरू कुनै घर अनि व्यक्तिको निजी विषय हुँदैन। यो त एउटा सार्वजनिक सरोकार अनि चासोको विषय हो। हामी मिलौँ भनेर मिलापत्र गर्ने अधिकार कोही कसैमा हुँदैन। यस प्रकारका अपराध घटनामा संलग्न दोषीहरूलाई कानुन बमोजिम सजाय गर्नु अनि गराउनु सम्बन्धित सबै नागरिक अनि जिम्मेवार अधिकारीहरूको जिम्मेवारी अन्तर्गत पर्दछ। अहिलेसम्मका प्रहरी अनुसन्धानका केही महत्त्वपूर्ण रिपोर्टहरूसहित सोनाम मगर र छिमेकीहरूका केही महत्त्वपूर्ण भनाई प्रस्तुत गर्नेछौँ। सावित्रीसँग रहेको भनिएको 22 लाख नगद र अर्को 2 लाख जुन छिमेकीबाट सापट लिएको थियो, उक्त पैसाको रकम समेत आजको खास रिपोर्ट रहेको छ। अहिले आएर घटनाको अवस्था यस्तो देखिएको छ। अब चर्चा गरौँ अनि सम्बन्धित पक्षको बयान र भनाइको भिडियो समेत प्रस्तुत गर्नेछौँ। नेपालका विभिन्न स्थानमा घटेका यस प्रकारका घटनाहरूले समग्र नेपाली समाजलाई नै झस्काएको छ। कसैले कसैलाई पनि विश्वास गरिहाल्ने स्थिति देखिन छाडेको छ। नेपालीहरूको सहयोगी मित्रवत व्यवहारले पाहुनाहरूको अत्यन्तै सत्कार गर्ने भनेर देश र विदेशमा कमाएको ख्यातिलाई धुमिल बनाउने देखिन्छ। किनकि परिस्थितिले तत्काल विश्वास गर्न नसक्ने अवस्था पैदा गरिदिएबाट यस्तो अवस्था सिर्जना भएको हो। दिल खोलेर प्रस्तुत हुने नेपाली समाजलाई यस प्रकारका घटनाले क्षयकरण गर्ने देखिन्छ। परिवारकै अति नजिकका नातेदारहरूको षड्यन्त्रले ज्यान गुमाउनेहरूको संख्या भत्तै बढ्नुको पछाडि अत्यन्तै विकराल अवस्थाको सङ्केत गर्दछ र यो सङ्केतलाई दुखद अनि खतरापूर्ण मान्न सकिन्छ। भक्तपुर जिल्लाको खरिपाटी स्थित नयाँ बस्तीमा यस्तै प्रकारको घटना घट्न पुग्यो, जहाँ आफ्नै छोरीले गुन्डा लगाएर आफ्नै आमाको निर्मम तवरले हत्या गरिन् भन्ने सम्बन्धमा समाचारहरू चर्चामा रहे। आफ्नी आमाको हत्या गर्न भाडाका गुन्डाहरूलाई 12 लाख रुपियाँ भुक्तानी गरेका खबरहरू समेत व्यापक रूपमा चर्चामा रह्यो। आफू विवाहित र एक सन्तानकी आमा समेत रहेकी महिला श्रीमानसँगै रहँदै आए पनि परपुरुषसँग अनैतिक सम्बन्धमा रहेका कारण आफ्नो उक्त अनैतिक सम्बन्धको जानकारी पाएकी आफ्नै आमाको हत्या गरी आफ्नो कालो करतुतलाई लुकाउन खोजिरहेको भनेर खबरहरू व्यापक रूपमै चर्चामा रहे। हुन त मृतककै कान्छी छोरी ईश्वरी भट्टराई सहित अन्य 3 जना घटनाका दोषीहरूलाई प्रहरीले गिरफ्तार गरी सार्वजनिक नै गरिसकेको अवस्था छ। घटनाकी प्रमुख योजनाकार अनुमान गरिएकी मृतक सावित्री भट्टराईकी कान्छी छोरी ईश्वरीलाई नै सबैभन्दा कम आशंका गरिएको थियो, तर उनैमाथि शङ्काको सुई घुम्न पुग्यो। आमाको हत्या भएको घटना थाहा पाउँदा बेहोस हुँदै अनि होसमा आउँदा डाको छोडेर रोएको देखिएकी उनै ईश्वरीको योजनामा घटना घटाइएको सम्बन्धमा खबरहरू सार्वजनिक हुँदा संसारलाई नै स्तब्ध अनि अचम्मित बनाएको थियो। यद्यपि प्रहरीले अदालतबाट म्याद थप गरी घटनाका सम्बन्धमा अझ गहन अनुसन्धान गरिरहेको छ। वर्षौंदेखि आफ्नी श्रीमतीको परपुरुषसँग अनैतिक सम्बन्ध रहँदासम्म आफूलाई जानकारी नरहेको बताउने ईश्वरीका श्रीमानको भनाइ पनि अति नै खुल्ला अनि पश्चिमा शैलीको मान्न सकिन्छ। ईश्वरीका श्रीमान सोनाम थापा मगर नेपाली चलचित्र क्षेत्रका सङ्घर्षरत कलाकार हुन्। छरछिमेकी र आफन्तहरूले समेत अत्यन्तै राम्रो र मिलेर बसेको परिवार भनेर भनिरहँदा त्यही परिवारका व्यक्तिहरूमा यस प्रकारको दुर्लभ अनि क्रूर घटना घटेको पछाडि विश्वास गर्ने ठाउँ देखिँदैन। यद्यपि पारिवारिक कलहलाई लुकाउन हदैसम्मको व्यवहार रहेको भनी अनुमान गर्ने ठाउँ देखिन्छ। आफ्नै श्रीमतीको प्रमुख योजनामा सावित्री अर्थात् ईश्वरीकी आमाको हत्या भएको सम्बन्धमा लगभग पुष्टि भइसकेको अवस्थाको प्रहरी रिपोर्ट सार्वजनिक हुँदासम्म सोनाम अर्थात् ईश्वरीका श्रीमान त्यस कुरालाई पत्याउन मानिरहेको देखिँदैन। आफ्नो आँखा छलेर परपुरुषसँग लसपस सम्बन्धमा प्रहरी रिपोर्ट सार्वजनिक हुँदासम्म उनै ईश्वरीको बचाइमा सोनाम लागेको देखिनुको पछाडि अन्य कुनै कारण त छैन, शङ्का गर्न बाध्य गराउने अवस्था देखिन्छ। यद्यपि सोनामले ईश्वरीसँगको सम्बन्ध टुटिसकेको बताएका छन्, तर पनि उनी ईश्वरीको बचाउमा किन निरन्तर लागिरहेका छन्? यसको पछाडि यस विषयलाई व्यापक चर्चा गर्ने अनि यो समयको सदुपयोग गर्दै आफ्नो सिनेमाको प्रचार गर्ने योजनामा सोनाम रहेको तर्फ समेत शङ्का गर्ने ठाउँ देखिन्छ।
यदि यस घटनाका दोषीहरूको कसुर प्रमाणित भएमा पक्राउ परेका दुई भारतीय भाडाका हत्याराहरू र ईश्वरीका प्रेमी बनिएका अर्का एक नेपाली पुरुषका साथै मृतककी कान्छी छोरी ईश्वरी सहित चारैजनालाई जन्म कैद हुने अवस्था देखिन्छ। सबैभन्दा रहस्यपूर्ण विषय त यो छ कि मृतकसँग रहेको भनिएको 22 लाख नगद अहिलेसम्म फेला नपर्नु शङ्कास्पद मानिएको छ। उक्त रकम कसले कहाँ लुकाएर राखेको छ र कसरी यो सम्भव भयो? अनि छिमेकीसँग लिएको भनिएको अर्को 2 लाख नगदको विषय कहीँ कतै चर्चामै ल्याइएको स्थिति देखिँदैन। यस विषयलाई समेत गहन रूपमा अध्ययन गर्नुपर्ने देखिन्छ। अब घटनाको विस्तृत रिपोर्ट सरसर्ती हेरौँ।
यो घटनामा स्वयं मृतक सावित्री भट्टराईकै कान्छी छोरी ईश्वरी भट्टराईको संलग्नताको खबरहरू व्यापक रूपमा सार्वजनिक भइसकेको छ।
भइसक्यो।
यसलाई के छ, यहाँले कसरी लिनु भएको छ? पत्याउन सक्ने नसक्ने, यथार्थ के?
अब पत्याउन त अब हिजो बेलुका स्वयं उसको श्रीमानले आएर चाहिँ दिपाले नै नसोच्या चाहिँ काम गरिछे भाउजू, अब हत्या
दिपा पनि भन्ने गरिन्थ्यो ईश्वरीलाई।
उनीहरू सोनमले दिपा भन्थे, अनि उनकी आमा पनि ईश्वरी चाहिँ भनेर बोलाएको थिएन। अनि मिटरमा चाहिँ ईश्वरी भट्टराई भनेर नाम लेखेको छ, उनको नागरिकतातिर चाहिँ तोरेछ के अरे नाम हिसाबमा। अनि आमाले नै दिपा नै भन्थिन्, अनि सोनमले नै दिपा नै भनेर बोलाउँथे, अनि हामी पनि अब दिपा नै भन्थ्यौँ। अनि हामीलाई त त्यो त विश्वासै थिएन, विश्वास नै थिएन। अब दिपाको यो हात छ, यो कारणले मऱ्यो भन्ने त अब हामीलाई थाहै छैन। उनीहरू ट्याक्सी रिजर्भ गरेर आए। ट्याक्सी रिजर्भ गरेर आएपछि त्यतिखेर म त्यहाँ उभिरहेको थिएँ। भाउजू यो के भयो नि, के भयो, तपाईँहरूले त्यहाँ भएर नि मेरो आमालाई बचाइदिन सक्नु भएन भनेर चाहिँ उनीहरूको दिदीबहिनीहरू लडीबुडी गरे।
दिदीबहिनी भनेको को?
माइली ईश्वरी सहित उनीहरू काठमाडौँ गएका थिए अघिल्लो दिन।
ईश्वरी सहित? ईश्वरी घटनाको घरमा थिएनन् अघिल्लो दिन या त्योभन्दा अगाडि नै बाहिर रहेको भन्ने कुरा।
घट्दाखेरि घरमा थिएनन्। अघिल्लो दिन बेलुका 5 बजे गएकिन्, 5 बजे
अनि ईश्वरी आउँदाखेरि उहाँको हावभाव स्वभाव
ट्याक्सी रिजर्भ गरेर सिरियस अवस्थामा आएकिन्, सिरियस अवस्थामा आएकिन्। म ऊ त्यहाँ थिएँ।
पुरै एकदम भाव विह्वल रूपमै।
उनीहरू अब चाहिँ बेहोस अवस्था जस्ता भएर आए। म ऊ त्यहाँ गेटनेरी थिएँ। त्यहाँ भएपछि मलाई माइली चाहिँ छोरीले गएर झम्मै अँगालो मारिन्, भाउजू मेरो आमालाई यस्तो हुँदा नि बचाइदिन सक्नु भएन, मेरो आमालाई के भएको छ, मेरो आमालाई के भएको छ भाउजू, कसले के गरेछ भनेर भन्नुभयो। अनि खोइ नानी कसले के गर्यो के गर्यो, आमा त बेहोस जस्तो हुनुहुन्छ भने मैले।
अनि माइली छोरीले त्यसो भन्दै गर्दाखेरि दिपा अर्थात् ईश्वरीको चाहिँ कस्तो थियो त्यतिखेर हावभाव?
त्यसो भन्दाखेरि अनि त्यहाँबाट ऊ पनि बिचरा हिँड्न सक्ने अवस्थामा थिएनन् मैले देख्दाखेरि चाहिँ। अनि त्यहाँबाट मैले दुईटीलाई नै सकेसम्म गरेर अँगालो मारेँ। उसको पनि दिपाको पनि हात खुट्टा त्यहाँ आएपछि छोडियो, छोडाइन् कि छोडियो अब उनै जान्दछिन्। अनि त्यहाँबाट हातगोडा छोडिएपछि मैले दुईजनालाई अँगालो मारेर भित्र लगेँ। मैले अँगालो मारेर भित्र लाग्दाखेरि सोनम भाइ आइसक्नु भएको थियो। नानी चुप लाग, नानी जे हुनु भइसक्यो चुप लाग भएर उहाँले उहाँको श्रीमतीलाई समाउनु भयो। समाइसकेपछि उहाँहरूलाई भित्र पसाउन सकिएन,
भनेपछि ईश्वरीको यो घटनामा संलग्नता छ भनेर पारिवारिक रूपमा छरछिमेकी कसैले पनि अनुमान समेत गरेका थिएन।
शङ्का छैन, थिएन। हिजो बेलुका जुन यहाँ दिउँसोतिर युट्युबतिर आइसकेको छ अरे ईश्वरी भट्टराईको पनि हात भनेर यताउता भनेर चाहिँ बेलुका मैले घाँस काट्न लागेको ठाउँतिर अलिअलि कुरा सुनेको थिएँ। अब मधेसीहरूले आफू फसाएर त्यसलाई नि फसाइदिनु लागेको छ के अरे चिनाजानीको नाताले नै भन्ने शङ्का थियो। जहाँ बेलुका चाहिँ सासूलाई जलाइसकेर सोनम भाइहरू बेलुका 10-11 बजे आएपछि हामी पनि फेरि आयौँ यहाँ
कहाँ दाह संस्कार गरियो उहाँको पशुपतिनाथमा?
पशुपतिमा अरे। अनि यताउता यहाँ कुराहरू उनीहरू 5-6 जना आए, अनि हामी पनि आयौँ। कुराकानी हुँदाखेरि मैले चाहिँ अब अझै पनि दिपालाई त्यस्तो कुरा भइकन दिपालाई अब हातकडीका साथ जेलमा राखिसक्यो भन्ने कुरा त मलाई थाहा छैन, मैले पत्याएकै छैन।
प्रहरीले त घटना सार्वजनिक गरिसक्यो र त्यसमा केही तथ्यहरू समेत उसले सार्वजनिक गरेको छ प्रहरीले। यस घटनामा दिपाको संलग्नता र दिपा अर्थात् ईश्वरी उनकी आफ्नै आमाको हत्या उनको जुन परपुरुषसँगको सम्बन्धमा चाहिँ आमाले अवरोध गरेको कारणले गर्दाखेरि त्यो अवरोधको बाटोबाट साफ गर्नको लागि आमाको हत्यामा उनको संलग्नता थियो र भारतबाट झिकाइएका लठैतहरूलाई जुन कबुल गरिएको थियो पैसा, त्यो दिनमा समेत दिपाले व्यवस्थापन लगायतको सरसल्लाह र उनकै संलग्नतामा पुरै योजनाको सूत्रपात गरिएको थियो भन्ने सम्बन्धमा प्रहरीले सार्वजनिक गरिसकेको छ।
हजुर, त त्यस्तो कुराहरू चाहिँ भइसकेको रहेछ।
यहाँले यसको कुनै अनुमान?
अनि बेलुका मैले सोनम बस्नुभएको रहेछ, सुत्नु भएको रहेछ डङरङ्ग वरिपरि उहाँका अगाडि 4जना 5जना उहाँका आफन्तहरू बसिरहनु भएको, सोनमको दाइ गाउँदेखि आउनुभएको। अनि मैले सोनम अनि दिपालाई त्यो अवस्थामा राखेको छ भने मैले पत्याएकै छैन।
दिपा यहाँ आएर कोठामा हुँदा चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो ईश्वरी अर्थात्?
कोठामा हुँदाखेरि त अब छिनछिनमै बेहोस हुन्थिन्, बेहोस भइन् कि आँखा चिम्लिनु उनै जानु न। अब अहिलेको कुरा अनुसार आँखा चिम्लेकी रहेछन्। हामीले पानी लायौँ, माड्यौँ, रोएकी छिन्, कराएकी छिन्, चिच्याएकी छिन्, समातेका छन् दिदीहरूले, तेरो पो आमा मरिन्, तेरो आमा त हामी छौँ, हुन्दे बहिनी, अपराधीहरूले अपराध गरे भन्छन्, उनीहरू पनि चिच्याएका छन्, रोएका छन्। अब सबैभन्दा सानी बहिनी भनेर उसैलाई अँगालो मारेका छन् दिदीहरूले पनि। मैले देख्दाखेरि चाहिँ अनुमानै छैन।
उनको संलग्नताको कुनै अनुमान केही छैन।
अनि मैले सोनम भाइलाई, सोनम भाइ धैर्य गर्नु, नहुनु घटना भइहाल्यो, अब अपराधी पनि पत्ता लागे भन्छन्, पत्ता लागे अपराधी पत्ता लाग्नु नि अब यही ठुलो भयो, अब यिनीहरूलाई चाहिँ के गर्ने, कसो गर्ने, कस्तो सजाय दिने भन्ने चाहिँ लागौँ। अब हामी जति सिरियस भए पनि केही हुँदैन, अब तपाईँलाई केही सहयोग गर्नु पर्यो हामी छँदैछौँ, अब एक्लै छु चाहिँ नभन्ठान्नु, यस्तो आएको 1.5 महिनामा यस्तो घटना घट्यो, तपाईँलाई घटिया घटनाले हामी पनि दुखी छौँ भनेर मैले भनेँ। मेरो श्रीमान बोल्नुभएको छैन अझै। त्यसो भनिसकेपछि भाउजू नसोचिया घटना भयो, नसोचिया घटनाले चाहिँ मलाई असर भयो, मैले जे कुरा कल्पना पनि गरेको थिएन त्यो चाहिँ भयो भनेर भनेपछि अनि मैले भने बाबु दिउँसोदेखिबाट युट्युबतिर आएको छ अरे, दिपाको पनि हात भन्छन्, यो कुरा होला त भनेर भने। अब होला कसरी होइन कसरी भन्नु भाउजू, दिपाले गरेका क्रियाकलापहरू सबै कुरो प्रहरीले देखाइदिइसक्यो, दिपाले नगर्ने काम गरिछे भनेर चाहिँ उहाँले भनेपछि चाहिँ अनि अब त्यो कुराले चाहिँ के भयो भने मैले आज पनि भात खाएको छैन सर, यस बेलासम्म मेरो घाँटीबाट भात गएकै छैन क्या। एक त हाम्रो लेनदेनको व्यवहार पनि मेरो 2-2 लाख रुपियाँ पैसा पनि लिनुभएको छ दिपाको आमाले अस्ति यो असार 4 गते।
ओहो,
अब पैसाको
को दिपा सहितको उपस्थितिमा कि कसरी दिनुभएको थियो यहाँले?
दिपासँगको अब दिपा र सोनम भाइ भित्र थिए, आमालाई सम्म तिर्न जानु पऱ्यो र बिहान मेरो बुढो र म भएको बेलामा पैसा माग्नुभयो, मेरो घर बनाउन राखेको पैसा थियो। त्यहाँभन्दा 2 महिना अगाडि पनि सोनम भाइले मसँग 3 लाख रुपियाँ लिएर 1 महिना पछाडि फिर्ता गर्नुभएको थियो ब्याजसहित। अब घरमा राख्ने पैसा उनीहरूलाई अपरचोट खाँचो परेको छ। अब यहीँ बस्न आएको मान्छे चिनाजानी भइसक्यो। ईश्वरीको जुन त दिपाकी आमा चाहिँ अब हाम्रो नातागोताभित्र उहाँको भदैनी चाहिँ हाम्रो गाउँमा दिनुभएको, हामी जस्तै जैसिने हो उहाँ पनि, अब सधैँभरि यहीँ बस्न आउनुभएको होइन।
मान्छे चिर परिचितै जस्तो
अनि अब घरमा राखेको पैसा 2-4 दिन काम चलाउन नदिनु त त्यो त्यस्तो हुँदै भएन।
भएन, छरछिमेकीको उसमा भएन।
त्यहाँमाथि नि सोनम भाइसँग पैसा लिएर मलाई उहाँले फिर्ता गरिसक्नु भएको थियो क्या। अनि त्यसो भनेपछि चाहिँ अनि मैले उहाँलाई 2,08,000 पैसा पनि दिएको छु पछिल्लो चरणमा।
ए पछिल्लो चरणमा
त्यो चाहिँ मैले जुन हिजो मृत्यु हुने सावित्री भट्टराईलाई मेरो घरमा कोठामा बस्ने एकजना बहिनी लिएर मेरो सासु आमाले देख्नुभएको छ, दैला ठेला उभिनुभयो, मैले कोठामा बस्ने त्यतिले देखाएका छन्।
बहिनी चाहिँ को हो? बहिनी ए कोठामा बस्ने बहिनी,
अनि त्यहाँबाट मैले पैसा दिने बेलामा चाहिँ आमा तपाईँ अब यत्रो पैसा बोकेर एक्लै जान सक्नुहुन्छ त भनेपछि मेरो छोरो आउँछ नानी, मलाई छोराले बाइकमा लान्छ भनेर भन्नुभयो।
उहाँको त छोरा हुनुहुन्न होइन र?
छोरा भन्दा नि उनको दिदी बहिनीको छोरा को हो त्यसो भनेपछि आमा सरासरी त्यतैबाट आएर चाहिँ यहाँ एकजना भाइले बाइक लिएर बस्नुभएको रहेछ, बाइक चढेर जानुभयो। अनि पैसा अनि 8,000 चाहिँ समूह तिर्न भन्नुभयो। अनि कहाँ छ नि बुढी तपाईँको समूह भने जडीबुटीमा छ नि नानी, किस्ता तिर्नुपर्छ मेरो भनेर भन्नुभयो।
2 लाख चाहिँ के को लागि रहेछ?
2 लाख रुपियाँ चाहिँ अर्को मान्छेलाई चाहियो, त्यसले चाहिँ फेरि अनि कहिलेसम्म चाहिन्छ त छोरी भन्नुभयो। भयो भने अगाडि नै दिनु, नभयो भने मलाई मुसिना चाहिँ चाहिन्छ है आमा भनी, अनि ल्याइदियो भने त अगाडि नै दिइहाल्छु नि भनेर भन्नुभयो। अनिखेर त्यहाँबाट अर्को मान्छेलाई भनेर भन्नुभएको छ।
ए अर्को मान्छेलाई उहाँले व्यवस्थापन गरिदिनु, त्यसको लिखत सिखत त केही गर्नु भएन, विश्वासको आधारमा
गरिदिनु भयो, केही गरे छैन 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 छैन,
छरछिमेकीमा सानोतिनो गर्छ।
स्वर सापट जस्तै भयो क्या त्यो मेरो लागि त, त्यस्तो भन्नुभएको। अनि यो कुरा अब
अनि यो घटनाको विषयमा ईश्वरी अर्थात् दिपाको श्रीमानको प्रतिक्रिया के छ? यहाँहरूसँग त भेटघाट भयो होला, उहाँले यो घटनाको विषयमा दुःख सुख त केही जोडेर कुरा पनि गर्नुभयो होला।
भयो। ऊ एकदम दुखित हुनुहुन्छ। अब हिजो बेलुकादेखि चाहिँ झन् ऊ स्वास्नीले चाहिँ त्यस्तो गरिसकेपछि ऊ एकदम दुखित हुनुहुन्छ।
अब यसबाट के देखियो भने हत्याराहरू पहिलो चरणमा आएर यहाँको स्थलगत वस्तु स्थितिको सबै मूल्याङ्कन गरेर दोस्रो चरणमा व्यवस्थित तवरले आएर सहज भएको पहिलो चरणमा यिनीहरूले सहज असहज परिस्थितिको मूल्याङ्कन गरे, दोस्रो चरणमा आएर सहज रूपमै यिनीहरूले चाहिँ जुन पहिले मूल्याङ्कन गरेको आधारमा यिनीहरूले हत्या गरेर फरार भए, होइन त?
त्यही त भन्नु पर्यो त।
अब यसबाट के देखियो भने यो घटनामा फेरि स्वयं छोरीकै हात रहेको अवस्था रहनुको पछाडि यहाँ त अब आफ्नै आमाको हत्यामा त यसरी लाग्ने मानिसले अरू मान्छेको लागि त झन् कसरी लाग्थ्यो?
कसरी लाग्थ्यो होला? अब मैले चाहिँ त्यसरी पैसा दिएको थिएँ, उसले उसको आमालाई त मार्न सक्ने रहेछ भने त्यो पैसाको कारणले उसको घरभित्रमा कोठाभित्र गएँ भने उसले मलाई एक्लै नै मारिदिने रहेछ नि, होइन त? अब त्यही भन्ठान्नु परेन।
अनि त्यो घटना घटेको बेला यहाँहरूले देख्नु भएको भए त त्यहीँ हाताभित्र ती हत्याराहरूले यहाँहरूलाई पनि मार्न सक्थे।
अब कोही कोही बेला त अब छिमेकी हो, अनि कोही कोही बेला यहाँ मेरो गोठमा पानी उहाँ घरबाट पाइप लाएर ल्याउन गाह्रो भएपछि म त्यहाँबाट सानो उनीहरूको त्यहाँ धारो छ भित्र, तिमीलाई चाहियो भने लैजाऊ है छोरी भन्नुहुन्थ्यो आमाले। अब गेटमा तालचा लगाइएको थिएन त्यो दिन पनि। मलाई पानी लिन चाहिँ म त्यहाँ केही गरी जोड्न गएको भएदेखि त्यहाँ त्यस्तो घटना घटाएर ठिक्क निक्लेकाले भेटाएको मलाई पनि त रेड दिन्थे नि, रेड दिँदैन थिए।
अनि प्रहरी अनुसन्धानबाट खुलेको कुरा ईश्वरी अर्थात् दिपा र त्यो एकजना मुसलमान केटा बीच एउटा गोप्य रूपमा अनैतिक सम्बन्ध रहेको भन्ने कुरा पनि सार्वजनिक भएको छ।
हजुर,
यो विषयमा यहाँहरूले योभन्दा अगाडि केही जानकारी पाउनु भएको थियो?
केही जानकारी थिएन, केही जानकारी नै थिएन। र त्योभन्दा त्यही दिनभन्दा बाहेक चाहिँ उसको घरमा को आउँथ्यो र को जान्थ्यो भन्ने पनि हामीले देखेका पनि थिएनौँ। त्यस्तो मान्छे त्यो मधेसीहरू कहिले यो बाटामा देखिएका पनि थिएनन्।
उहाँका श्रीमान के पनि सुन्नमा आएको छ भने योभन्दा अगाडि पनि यो कुरा कुनै विषयमा उठेको थियो परिवारमा भन्ने कुरा पनि आएको छ, थाहा छैन है।
त्यो पनि हामीलाई के थाहा र, उनीहरू बस्न आएका भर्खर जेठ 2 गते यहाँ।
अनि अर्को कुरो हो आमा, अनि यहाँ जुन आमा हुनुहुन्थ्यो घटनामा परेर उहाँको मृत्यु भयो, मारियो भनौँ, उहाँले छोरीको इज्जत जाने र ज्वाइँसँगको सम्बन्ध बिग्रिने लगायत त्यो छोरीको चाहिँ प्रतिष्ठा र इज्जतको ख्याल गर्ने बहानामा चाहिँ उहाँको ज्यानै गयो।
हजुर,
उहाँले जुन हत्या गर्ने योजनाले आएका मानिसहरूको बारेमा छिमेकीहरूलाई समेत गोप्य राख्नुभयो, सबै खुलेर बोल्नु भएन र त्यो कारणले गर्दाखेरि उहाँको मृत्यु भयो, उनीहरूलाई चाहिँ मार्न सजिलो भयो भनिन्छ नि।
त्यो त अब पहिले आएका रहेछन्। अब यो राइनी बहिनीले त त्यहाँ कुचै कुचाले बुढीले हाने पनि देखाए रे। मैले देख्नुभन्दा त पहिल्यैको कुरा रहेछ नि त। यिनीहरू त 8 बजेदेखि नै यो घरमा आएका रहेछन्। 8 बजे आएर अनि तपाईँले भने जस्तो उनीहरू अब मार्ने योजनामा चाहिँ फेरि पछि आएको चाहिँ त्यो ट्याम रहेछ नि त। अनि अब त्यहाँ कुचाले हान्या देखे अरे राइनी बहिनीले यहाँ फर्सीको मुन्टा टिप्न आउँदाखेरि के हुँदैछ यहाँ भन्दाखेरि आमाले नानी मलाई चाहिँ यस्तो नराम्रो व्यवहार गर्लान् जस्ता छन् यिनीहरू, मैले नदेखा मान्छेहरू आए भनेर चाहिँ भने भएदेखि त आमाको ज्यान पनि जाँदैन थियो। अनि त्यहाँबाट त्यसो भनिसकेर राइनी अनि त्यसो आमाले केही बोल्नु भएन अरे। अनि के हुँदैछ यहाँ भनेर भन्दाखेरि केही भएको छैन छोरी भन्नुभयो अरे आमाले। मधेसीहरूले चाहिँ यो हाम्रो घरको कुरा हो, केही भएको छैन भने जस्तो उनीहरूको जिस्के जस्तो पारा भयो अरे क्या।
भनेपछि छिमेकीहरूले किन त्यहाँनिर मतलब गर्ने भन्ने कुरा पनि आयो।
त्यस्तो भनेपछि बिचरा ऊ घर गएछिन्, तरकारी सरकारी पकाएछिन्, बुढी बाहिर ननिक्लेपछि ओहो मधेसीहरू भित्र थिए, त्यहाँ के भयो होला किन होला भनेर चाहिँ फेरि त्यो राइनी बहिनी यही घरभित्र सरासरी आउनुभएछ। सरासर आउँदाखेरि चाहिँ एउटा चाहिँ त्यो किचन कोठाभन्दा बाहिरी कोठामा चाहिँ फुच्चे टिभी हेरेर बसिरहे। अनि उसले चाहिँ जुत्तासहित सोफामाथि त्यो फुच्चेको टाउकैभन्दा माथिल्लोपट्टि पारेर टेकिरहेको रहेछ अरे। अनि त्यहाँबाट जुत्तासहित किन कोठाभित्र, जुत्ता बाहिर फुकाल्नु पर्दैन भनेर राइनीले भन्दाखेरि हाम्रै घर हो यो, केही भएन।
भनेपछि आमाले त्यसो भन्दा पनि प्रतिवाद गर्नु भएन।
अनि पर्खिने उसले चाहिँ त्यसो भन्यो अरे। अनि एउटा मधेसी र आमा चाहिँ किचन कोठामा ल्याङ ल्याङको कुराहरू उनीहरूको हुँदै रहेछ अरे। अनि त्यहाँबाट अब के हुँदैछ यहाँ भन्दाखेरि आमा पनि बोल्नु भएन अरे, मधेसी पनि बोलेन अरे। अनि त्यहाँबाट आमा उसलाई फुच्चेलाई स्कुल लाने बेला भयो त किन स्कुल नलानु भएको भनेर भनेपछि कति बजेर छोरी भनेर भन्नुभयो अरे। 9:30 त गाडी आउँछ त आमा भनेर उनले भनिन् रे। त्यसो भनेपछि हो नि है छोरी भनेर भनिन् रे बुढीले। अनि त्यसो भनेपछि अँ आमा फुच्चेलाई स्कुल पुऱ्याइदिनु भनेर चाहिँ त्यो राइनी बहिनी बाहिर निक्लिनु भएछ। बाहिर निक्लेर अब आफ्नो घर जानुभयो नि त लुरु लुरु होइन, उनीहरूमा नराम्रो कुरा दुवै पछि केही भन्दैनन्। अनि त्यहाँबाट घर जानुभएछ। घर गइसकेपछि बुढीले अब स्कुल जानलाई ढिला भयो फुच्चेलाई भन्ठानी छन् र सट्ट फुच्चेलाई लुगा लगाइदिएर फुच्चेलाई स्कुल लिएर जाने बेला चाहिँ म पनि त्यहाँबाट घाँसको अँगालो बोकेर यहीँ आइपुगेको थिएँ।
बुढी आमा बाहिर निस्किँदाखेरि उनीहरू चाहिँ घरमै बसे।
अनि अब भित्रै रहेछन् कि के भनौँ के भनौँ खोइ।
भनेपछि यति घनिष्ठ सम्बन्धका रूपमा व्यवहार रहेछ यो दुई पक्षबीच भनौँ न, जसले हत्या घटना घटायो।
हजुर,
भनेपछि उहाँ बाहिर निस्किँदा समेत उनीहरू घरमै बस्नलाई उनीहरूलाई स्वीकृति रहेछ भनौँ।
उनीहरू अब अनि त्यहाँबाट फुच्चेलाई पुर्याउन जाँदाखेरि चाहिँ फुच्चेलाई लिएर गइन् बुढी, फुच्चेलाई हातमा डोराएर गइन्। मैले फुच्चेलाई बाई दिप्छन् भने अनि त्यहाँबाट फुच्चे बोलेन, नबोलेपछि आमालाई बाई गरिदे भन्नुभयो आमाले।
अनि त्यहाँबाट बाई गऱ्यो त्यो फुच्चेले नबोलिकन, बाई दिप्छन् भने मैले यहाँ वस्तुलाई घाँस हालेर। मेरो त बच्चाहरू ठुल्ठुला छन्, बच्चाहरूलाई देखेपछि मलाई जिस्काइहाल्न मन लाग्छ। अनि त्यहाँबाट त्यसो भने, त्यसो भनिसकेपछि अनि आमा उता जानुभयो, म फेरि अलिकति घाँस काट्छु भनेर हैँसै उज्याउनु थालेँ। हैँसै उज्याउँदाखेरि एक्लै एउटा मधेसी आएर भित्र पस्यो, गेट खोलेर भित्र पसेर पनि त्यो गेट लाउने बेलामा चाहिँ उसले अब यतापट्टि गेट लाउन त यतैपट्टि हेर्नु पऱ्यो नि, हेर्दाखेरि मैले पनि मधेसी भित्र पसेपछि यसो त्यतापट्टि गेट ठ्याङ्ग्राङ्ग गरेर बजेपछि उता हेर्नु र उसले गेट लाएर मपट्टि हेर्नु एकै फेरि भयो। आँखा जुध्यो कि उसले मलाई हेरे त होइन होला, गेट लाउनलाई यतापट्टि फर्किया बेलामा चाहिँ देखियो। अनि अब मधेसी काम गर्न आएछ, आमा चाहिँ उता फुच्चे पुऱ्याउनु जानुभयो, त्यही भएर तालचा नलाइदिकन गएको होला भन्ठाने मैले। आमा चाहिँ कहाँ पुगिछिन् त भन्दा उ त्यो ढल्किया पोलमा पुगिरहे नाति बोकेर उता। अनि त्यहाँबाट फेरि मलाई एक्कासी घाँस काट्न नजाउँ जस्तो भयो क्या, गाह्रो पनि भयो, घाम पनि चर्क्यो। हे अब यति घाँस हालिदिइहालेँ, अब घर जान्छु होस् भनेर चाहिँ हैँसा पनि उज्याएको हैँसा पनि त्यही घाँस झ्यासीमै ऊ त्यहीँ त्यो गाडानेरी नै राखेर ढुङ्गो त्यहीँ छ, घर जान्छु भनेर लाग्दाखेरि त्यहाँबाट फेरि अरू दुईजना मधेसी आए। मधेसी आए, एउटा काले र एउटा अलिक गोरो गोरो केटा आए। तिनीहरू फेरि यो घरमा आए काम गर्नु भने त्यो पनि मलाई याद छैन, मतलबै भएन।
मतलबै भएन।
म आफ्नो घर गएँ, लोरु लोरु गएँ, भात तरकारी पकाइयो, खाइयो, बसियो।
अनि यस्तो घटनामा जस्तो आफ्नै परिवारको सबैभन्दा नजिकको व्यक्तिको समेत संलग्नताको घटना सार्वजनिक हुँदै गर्दा त्यस्ता घटना न्यूनीकरणका लागि कस्तो सचेतता, कस्तो सावधानी अपनाउनु पर्ला जस्तो लाग्छ?
अब कस्तो सावधानी अपनाउनु भन्नु, अब हाम्रो परिवारमा त त्यस्तो कुराहरू सोचे हुनु त के अहिलेसम्म काहीँ सोचेको पनि छैन, भएको पनि छैन। र यो घटना छोरीबाट भयो र यस्तो हात छोरीले दिई भन्ने कुरो सोच्न पनि सकेको थिएन। अब हिजो बेलुकाबाट प्रष्टै भइसक्यो, मैले नसोचेर भएन होइन। अब उसको गतिविधिहरू सबै कुरो सार्वजनिक भइसक्यो। उसको श्रीमानले नै उसको श्रीमतीले यस्तो गद्दारी काम गरी मैले नसोचेको कुराहरू चाहिँ भयो भन्ने कुराहरू भइसकेपछि मैले होइन भनेर हुँदै भएन। मेरो सोचाइमा चाहिँ अब हामीहरू परिवारमा मैले देखेसम्म यस्तो घटना आमाले छोरीले आमालाई घटाएको थाहा पनि थिएन र यति राम्रो सम्बन्ध भएको ठाउँमा यस्तो घटना घट्यो। अब कसरी चाहिँ सावधानी अपनाउने भन्नु, बाहिर देख्दा त्यस्तो राम्रो थियो।
हस्, धेरै धन्यवाद समय र संवादको लागि।
होइन, यो घर मेरो हो, मेरो वाइफ हो, मेरो सासु आमा उहाँ मर्ने दिनु।
ए ए उहाँ ए
ए
अब सुन्नु, अब एकलव्य भन्ने सिनेमा रिलिज हुँदै, तपाईँ क्वेसन भन्नु, एकलव्य भन्ने सिनेमा रिलिज साउन 10 गते हुँदैछ, त्यो सिनेमाको एज अ म एक्टर्स एन्ड प्रड्युसर है।
हजुर।
अब तपाईँहरूलाई सजिलो हुन्छ त्यो।
यहाँको होटल व्यवसाय पनि छ है
एकलव्य।
या
ल ओके, अब जाउँ
एकलव्य
ओके, जाऊँ ल। थोरै 5 मिनटभन्दा नलिनु, धेरै नलिनु।
के
जाउँ अगाडि जाउँ न, क्वेसन सोध न।
क्वेसन गर्नु के सुरुमै यो घटनाको बारेमा होला होइन?
सर? यहाँ जुन घटना घट्यो यसको यो विषयलाई लिएर समाचारहरू विभिन्न कोणहरूबाट सार्वजनिक भइरहेका छन्। समाचार भन्दै गर्दाखेरि यहाँले पनि बुझिसक्नुभयो होला, यसको विषयमा केही खण्डन गर्नुपर्नेछ?
यस्तो छ, अब अहिले सबै मिडियाहरूले जुन हिसाबले एउटा प्रचारबाजी गरिराखेको छ होइन, त्यो चिजलाई सही सत्य तथ्य के हो भन्ने कुराहरू चाहिँ थाहा भएर बुझेर मात्रै चाहिँ जुन पनि युट्युब च्यानलका साथीहरूले जति पनि थम्बलमा चाहिँ एउटा आफ्नो चाहिँ भ्युवर्स बढाउनको लागि चाहिँ गरेको भन्छु म, यो चाहिँ ठाडै होइन। यो चिजलाई चाहिँ सही हो कि गलत हो सबै कुरा बुझेर थाहा भएर मात्रै यो बनाएर चाहिँ यो जुन समाचार सम्प्रेषण गरेको भए चाहिँ अत्यन्तै राम्रो हुन्छ। र अर्को कुरा के छ भने प्रहरीले अपराधी भनेर चाहिँ सबै समातिसकेको छ समात्न त, तर इन्भेस्टिगेसनको क्रममा चाहिँ ती तिन चारजना मध्येमा अपराधी यही नै हो भनेर ठहरिएको चाहिँ छैन कोही पनि अहिलेसम्म। समातेको छ, हत्या गर्ने मान्छे समातेको छ ऊ छ, तर त्योभित्र संलग्न को को छ कसो छ भन्ने कुरा चाहिँ जस्तै आमाको एउटा छोरी पनि रहे, त्यो छोरी पनि यति हो कि होइन भनेर चाहिँ एउटा पुष्टि हुने कुरामा चाहिँ इन्भेस्टिगेसन भइराखेको छ होइन। इन्भेस्टिगेसन हुँदा हुँदै चाहिँ यो सही कुरा चाहिँ सत्य तथ्य नआउँदा नआउँदै पनि मिडियाहरूमा चाहिँ यो तथानाम भएको नभएको चिजहरू जस्तै यहाँ छिमेकीको फोटोहरू दुनियाँ सारा राखेर चाहिँ होइन, छोरीद्वारा आमाको हत्या यो खालको चाहिँ ऊहरू आइराख्यो। यो चिज चाहिँ एकदमै यो म मिडियाप्रति एकदम निन्दनीय छु यो चिजले। तर यो चिजलाई कसरी चाहिँ सही हो कि होइन गलत सत्य तथ्य निकालिकन मात्रै चाहिँ यो समाचारहरू निकाल्दाखेरि, यो थम्बलहरू बनाउँदाखेरि थम्बलमा जे लेखेको छ त्यो भित्र त्यो नहुनसक्छ, त्यो छैन पनि, त्यो मैले कतिपय हेरिसकेको छु। त्यो चाहिँ एउटा व्यक्तिगत उसमा चाहिँ आँच आउने कुराहरू हुन्छ। पछि गएर तपाईँहरूले चाहिँ त्यो उहाँलाई चाहिँ जस्तै छोरीलाई चाहिँ निर्दोष साबित भयो भने अथवा अरू थर्ड पर्सन निर्दोष साबित भयो भने यो मिडियाले के गर्ने त्यसो भए? मिडियामाथि चाहिँ औँला उठाउने कुरा हो कि होइन? तपाईँहरूले समाचार सही दिने कि नदिने भन्ने कुरा हो कि होइन? यो चिजहरूलाई चाहिँ विचार गरेर चाहिँ दिनुपर्ने हुन्छ। र अहिलेसम्म यो नै छोरी पनि अपराधी नै हो भन्ने कुरा पुष्टि भइसकेको छैन, इन्भेस्टिगेसन भइराखेको छ। तपाईँहरूले चाहिँ भक्तपुर जिल्ला प्रशासन कार्यालयमा चाहिँ बुढो सम्पर्क गर्दा हुन्छ के कस्तो भइरहेछ भन्ने कुराहरू। यो चिजलाई चाहिँ अलिकति तपाईँहरूले सोच विचार गरेर मात्रै चाहिँ न्युजमा निकाल्नु होला।
अहिलेसम्मको प्रहरी अनुसन्धान प्रगति यहाँलाई केही जानकारी छ?
अहिले छैन, अहिले मलाई केही पनि छैन। हिजो भर्खरै आमाको दाह संस्कार गरियो, पोस्टमार्टम सकेर दाह संस्कार गरियो। अहिलेसम्म जुन हिजो जुन पब्लिक ऊ भयो, के अरे प्रेस मिट भयो जुन तरिकाले, त्यति मात्रै हो। त्योभन्दा अरू केही पनि मलाई केही पनि जानकारी पनि छैन, केही आएको पनि छैन अहिलेसम्म।
प्रेस मिटमा प्रहरीले फलानुको पनि संलग्नता भनेर आशंकासहित प्रेस मिट गरियो भन्ने खबरहरू सार्वजनिक भएको छ।
कसको चाहिँ संलग्न हो त्यही त म यही भन्छु हो, उसको पनि संलग्नता हो कि भनेर आशंकाको घेरामा राखेर उसलाई इन्भेस्टिगेसनमा राखेको छ, तर उसैले हत्या गरिसकेको त होइन नि, होइन?
यहाँ छोरीको पनि संलग्नताको आशंका भनेर समाचारहरू होइन।
अहिले गरेको छ भनेको पुष्टि भएको छ छैन। त्यो त्यही कुरा भन्दैछु म, छोरीलाई चाहिँ जोडेर त्यो चिजमा चाहिँ हामी जस्तै मेरो पनि एउटा व्यक्तिगत उसमा चाहिँ आँच आउने हिसाबले, मेरो चाहिँ एउटा क्यारियरमा एउटा चाहिँ दाग लाग्ने हिसाबले केही न केही कुरा जोडिसकेको पछि त्यो गाह्रो हुन्छ। त्यो चिजलाई चाहिँ हो कि होइन भनेर यदि ऊ यदि हत्यारा हो र उसको पनि संलग्नता भएर काम गरेको भने उसले चाहिँ ऊ सजाय पाउनै पर्छ। यदि जो कसै जस्तै व्यक्ति भए पनि त्यसले सजाय पाउनुपर्छ यदि आमाको हत्यारा हो भनेदेखि। यदि होइन भनेदेखि नहुँदा नहुँदै पनि यो चिज चाहिँ सही चाहिँ नआइकन यसरी मिडियामा यो खालको चाहिँ प्रचारबाजी नहोस् भन्ने चाहिँ मेरो एकदम मिडियाको साथीहरूलाई एकदम आग्रह हो यो।
यहाँको श्रीमती के अरे यहाँको सासु आमा सावित्री भट्टराई, उहाँको दाह संस्कारमा यहाँको श्रीमती ईश्वरी भट्टराईको उपस्थिति रह्यो कि रहेन?
या हजुर, रहेन, उपस्थिति भएन। एक त यो समाचारले गर्दाखेरिमा हामी जति पनि मेरो फ्यामिलीमा र मेरो वाइफको फ्यामिली सबैमा चाहिँ एउटा डिप्रेसन फैल्यो होइन। यो चिजले गर्दाखेरि यो चिजले चाहिँ हामीले ऊप्रति चाहिँ हाम्रो चाहिँ सबै सोच नकारात्मक गइराखेको छ अहिलेसम्म होइन। अब यो चिज हामीले यसो बुझ्दाखेरि इन्भेस्टिगेसन पछिको कुराहरूमा के थाहा हुने भन्ने कुरा हामीले उसलाई आमाको दाह संस्कारमा आउनु भनेर रिक्वेस्ट पनि गरेन, त्यो खालको ऊ भएको कारणले गर्दा उसलाई दाह संस्कारमा उपस्थित भएन।
प्रहरीले आशंका गरेका व्यक्तिहरूमध्ये कोही व्यक्ति समेत यहाँको समेत आशंकामा कोही छ?
त्यस्तो अब अहिलेसम्म प्रहरीले त्यो खालको कुनै ऊ पनि गरेको छैन। जति हिजो मैले अघि पनि भने तपाईँलाई, अघि जति हिजो चाहिँ सार्वजनिक गरियो प्रेस मिट राखेर, त्यो भन्दाखेरि अरू कुनै पनि मलाई त्यो रिपोर्टिङ केही पनि आएको पनि छैन। एकदम म अर्को तनावमा आफ्नै उता आमाको चाहिँ कामलाई कसरी चाहिँ गर्ने भन्ने हिसाबमै छु। अहिलेसम्म त्यस्तो कोही आशंका छ छैन, त्यो त मलाई थाहा छैन अहिलेसम्मको चाहिँ।
यहाँ कला क्षेत्रमा पनि हुनुहुन्छ, यहाँको शुभ नाम दिनुहोस् न।
यस, सोनाम थापा मगर। अहिले यही साउन 10 गतेबाट एकलव्य भन्ने सिनेमा रिलिज हुने तयारीमा छ, मेरै सिनेमा हो होइन। म आफू एज अ एक्टर त्यो फिल्मको एन्ड प्रड्युसर। त्यही भएर त्यो चिजले गर्दाखेरि अब अहिले मलाई अलिकति यो दुःखदायी घटनाहरू म माथि घटिने भएको होइन। त्यसले गर्दा पनि अब सिनेमा रिलिजको तयारीमा अझ नजिकै भएको कारणले गर्दाखेरि पनि जुन चिज मैले यो पब्लिसिटीको टाइममा अलिकति दिनुपर्ने थियो त्यो चिजलाई अब केही दिन अब यो काम नसकिकन मैले त्यता खासै दिन सकिनँ। र अर्को कुरा मेरो वाइफ पनि अब त्यतातिर चाहिँ संलग्न भएर अब प्रहरीको चाहिँ नियन्त्रणमा भएको कारणले गर्दाखेरि घरमा आमा पनि नभएको कारणले गर्दाखेरि त्यो मेरो सानो बाबु छ, 4 वर्षको रनिङमा छ होइन, 4 इयर्सको रनिङमा छ, उसलाई पनि अलिकति हेरचाह गर्नलाई अलिकति मलाई केही यो टाइममा अलिकति असहजता त छँदै नै छ। तैपनि साउन 10 गते रिलिज हुने सिनेमा रिलिज हुन्छ,
बाबुले आमाको खोजी गरेको छैन?
गर्छ। अब किन नगर्ने, आमा खोज्छन्, आफ्नो उसको मम्मी खोज्छन्।
उसलाई जानकारी छ कि छैन आमा कहाँ हुनुहुन्छ मसँग?
यी कुराहरूलाई मैले बच्चालाई जानकारी केही पनि गराउँदिनँ पनि, यो चिज गराउने कुरा पनि होइन। बच्चामा चाहिँ त्यो खालको चाहिँ केही पनि नपरोस् होइन। आमालाई यति सानो बच्चालाई यो तेरो आमाले यस्तो गरेको ऊ यो भन्नुभन्दा पनि उसलाई सकभर उसको भित्री मनले केही देख्यो भने देख्यो, तर मैले यो कुरा बच्चालाई भन्दिनँ म यो कुरा।
मिडियाहरूमा आएका र पुलिस प्रहरीले जुन प्रेस मिट गर्दाखेरि सार्वजनिक भएका केही अनुमानित कुराहरूलाई पनि समाचार बनेर आए है, आशंकाका भरमा पनि समाचार लेखिए, कसैले किटानीका साथ समेत उल्लेख गरेको समाचारहरू देख्नमा आएको छ, यहाँले पनि सायद हेर्नुभयो होला।
हजुर
यसमा हामी प्रश्न गरौँ कि यहाँले खण्डन गरिदिनुहुन्छ सर्टकटमा,
यस्तो छ।
विषयगत रूपमा गरिदिनुहोस् न।
अब यस्तो छ, एक नम्बरमा त के छ भनेदेखि प्रहरीले इन्भेस्टिगेसनको क्रममा जति पनि चाहिँ रिपोर्टिङहरू दियो, जुन अस्ति उ गरेर के प्रेस मिट गराएर त्यही चिजलाई नै चाहिँ मान्छेले एउटा पुष्टिको हिसाबले जुन समाचारहरू बनेका हुन् होइन। त्यसपछिका कुराहरूमा अरू कसैले त्यो खालको केही पनि निकालेन। बाहिरी मान्छेले देख्दाखेरिमा चाहिँ सबैले यस्तै तपाईँहरूकै थ्रुबाट नै चाहिँ कोहीले कस्तो खालको चाहिँ समाचार सम्प्रेषण गर्ने र कोहीले कस्तो खालको समाचार गर्ने भएर पुष्टिको हिसाबले देखेको मात्रै केही कुराहरू होइन। तर अहिलेसम्म यहीले नै गरेको यस्तै नै हो भन्ने कुराहरू चाहिँ योजनाकार यही नै हो, यस्तै हो भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छैन। तर अपराधी यो हो, मारेको यसले हो भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ।
लगभग पुष्टि भइसकेको अवस्था छ।
मार्ने मान्छे र जुन आमाको हत्या गर्ने घाँटी रेट्ने को भन्ने कुरा चाहिँ समातेर उनै हत्यारै सार्वजनिक गरिसके त्यसै पुष्टि भइ नै गयो होइन। तर त्यसमा को कतिजना संलग्नता छ छैन भन्ने कुराहरू चाहिँ अब इन्भेस्टिगेसन भइराखेको छ।
यहाँले पुष्टि भइसकेका मान्छेहरूको नाम लिइदिन सक्नुहुन्छ?
मलाई उनीहरूको नाम त्यति थाहा छैन।
त्यो जुन सुन्नु, नफसत खान भन्ने चाहिँ उहाँलाई थाहा छ।
उनीहरू नेपाली हुन् कि विदेशी हुन्?
जुन अर्को दुईजना जुन बाहिरबाट चाहिँ ल्याएर हत्या गराउनलाई बाहिरबाट ल्याएर हत्या गराएको भन्ने त्यो दुईजनाको मान्छेको नाम चाहिँ मलाई त्यति याद भएन।
अनि यहाँ कति सम्बन्धका विषयलाई लिएर पनि समाचारहरू सार्वजनिक भए, यहाँलाई अवगतै होला। केही समय अगाडि यहाँको सासुआमा सावित्री र यहाँको वाइफ र अनि एकजना नाम जोडिएका व्यक्तिसहितको त्रिपक्षीय सहमति अनुसार ती नाम जोडिएका युवालाई विदेश पठाउनलाई खर्च समेत व्यवस्थापन गरी पठाइएको भन्ने सम्बन्धमा पनि खबरहरू सार्वजनिक भए। यहाँको खण्डन छ?
यस्तो छ, यो कुरा चाहिँ कस्तो छ भनेदेखि तपाईँको जुन त्यो जुन अहिले हत्या गरियो भन्ने मान्छे नफसत खान भन्ने, त्यो र मेरो वाइफ चाहिँ पहिला एउटै अफिसमा सँगै काम गर्ने, उनीहरू सँगै साथी। अब तपाईँ हामी नै एज अ हामी साथी हुँदाखेरि घरमा तपाईँ आउँदा जाँदाखेरिमा मैले चाहिँ कुनै त्यस्तो पूर्वाग्रह राख्ने कुरा पनि रहेन, साथीभाइ भनिसकेको पछि।
यहाँ त त्यहाँमाथि कला क्षेत्रको मान्छे, सामान्य कुरालाई माइन्ड गर्ने कुरा पनि भएन।
या हजुर, एकदम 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 एकदम। र अर्को कुरा के रह्यो भनेदेखि ऊ आउने जाने गर्दाखेरिमा मैले त्यो खालको कुरै राखेन, एक त तपाईँले बुझिसक्नुभयो। र अर्को कुरा के छ भने आमालाई पनि एउटा उसले पनि छोरीको साथी छोराको हिसाबले आउने जाने राम्रो एकदम व्यवहार राम्रो होइन, जस्तै औँसीमा पनि आमा खुवाउने औँसीमा पनि मेरो आमालाई खुवाउन आएको भन्ने खालको यो खालको कुराहरू गरेर आमालाई पनि अलिकति ऊ बनाइसकेको पछि आमालाई के विदेश जानको लागि चाहिँ ल मलाई केही पैसा चाहियो आमा भन्दाखेरि आमाले कतैबाट चाहिँ खोजेर उसलाई चाहिँ भुर्ताल गराइदियो, 1 लाख रुपियाँ चाहिँ दिएको भन्ने कुरा भएको छ होइन।
यहाँलाई त्यो जानकारी थिएन यसो अगाडि?
होइन, त्यो थियो, त्यो यसरी दिएको, म त्यो मान्छेलाई राम्रोसँग चिन्ने आउने जाने गरिरहन्थेँ, त्यसमा मैले कुनै पनि उनी राखेन, त्यो चिजलाई चाहिँ माइनरै राखेँ कि त्यो कुराहरूलाई चाहिँ
त्यो मान्छेलाई पहिलेदेखि
प्रश्न
पहिला देखिराखेकै हो मैले।
चिनिराख्नुहुन्थ्यो तपाईँले?
यहाँलाई असामान्य लागेन है आउँदा जाँदा?
होइन, यस्तो यस्तो छ, ऊ आउँदा जाँदाखेरिमा एज अ मेरो वाइफको साथी मेरो पनि साथी आउन सक्छ यहाँनिर होइन, त्यो चिजलाई मैले चाहिँ ठुल्ठुलो रूप लिनुपर्ने कुरा त देखेन, तर त्यो भित्री के थियो भन्ने कुराहरू चाहिँ मलाई थाहा भएन त्यो कुराहरू होइन, उनीहरूको भित्रीमा के थियो भन्ने कुरा त मलाई थाहा भएन नि त। त्यो भएकोले मैले त्यसमा खासै ठुलो कुराहरू लिएन त्यो कुराहरूलाई चाहिँ।
प्रहरीले दुबईमा रहँदै यो घटना घटाउने सम्बन्धमा योजना बनियो भन्ने खालको पनि सार्वजनिक गरौँ भन्ने विषयमा समाचारहरू छापिएका छन्, लगभग किटानै गरेर। यसमा केही भन्नुहुन्छ
त्यो चाहिँ मलाई थाहा छैन सर, प्रहरीले त्यसो भनेको चाहिँ मलाई थाहा छैन होइन। अब यो न्युजकै थ्रुबाट कतिबाट तपाईँहरूले सुन्नुभयो भने छुट्टै कुरा, त्यो हो, त्यो हो, यही म यही नै कुरा भन्दैछु कि न्युज लेख्ने साथीहरूले कस्तो लेख्ने भन्ने कुराहरू हो कि होइन, कस्तो सही न्युज हो कि गलत न्युज हो भनेर लेख्ने काम उहाँहरूको हो।
न्युजको थ्रुबाट?
उहाँहरूले जे नै फाल्यो त्यही नै फाल्ने। तपाईँले अहिले मैले यहाँ बोलिरहेको चिजहरू जे छ त्यही तपाईँले बोल्दै, मैले त भएको कुरा बोलिरहेको छु नि अहिले यहाँनिर, तपाईँले बढाएर बोल्ने कुरा भएन नि त। तर कलमले लेख्दाखेरि चाहिँ तलमाथि गर्नु भएन कि, सत्य तथ्य निक्लिनु पऱ्यो कि। र अनि मैले युट्युब च्यानलहरूलाई मैले कुनै पनि दोष दिनु खोजेको, मैले पनि कतिपय युट्युब च्यानलमा बोलिरहेको छु यही कुराहरूलाई होइन, तर युट्युब च्यानलका साथीहरूले त जुन मैले यो तपाईँहरूले खिच्यो भनेर मैले कम्प्लेन गरेँ भने त्यो थम्बल बनाउँदाखेरि कस्तो थम्बल बनाउने भन्ने कुराहरू हो कि, सही हो कि गलत हो, त्यसमा मात्रै मेरो चाहिँ रिक्वेस्ट हो तपाईँहरूलाई। यही मिडिया तपाईँहरूकै यही च्यानलहरू मार्फत म भन्न चाहन्छु, तपाईँहरूले पनि सही सत्य तथ्य बुझेर थाहा भएर मात्रै लेख्नुहोस् र आफ्नो फाइदाको लागि मात्रै नहेर्नुहोस्, अरूको चाहिँ रेपुटेसनको लागि अरूको चाहिँ क्यारियरको लागि पनि सोचेर बोलिदिनुहोस्। यति पछि गएर यति ऊ गलत हो रहेछ भनेदेखि गलत नै भइगयो, फेरि लेख्नुहोस् न्युज, फेरि बनाउनुहोस् सत्य तथ्य होइन। यदि पछि गएर ऊ चाहिँ तपाईँहरूले जुन बनाएको चिजलाई चाहिँ यदि गलत भयो भनेदेखि पछि ऊ चाहिँ निर्दोष साबित भयो भनेदेखि तपाईँको थ्रुबाट के हुन्छ त्यो भन्ने कुराहरू हुन्छ कि
यहाँ उनीहरूलाई के भन्न चाहनुहुन्छ कुनै
कसलाई
सचेतनाको लागि जसले गलत तवरले समाचार, भ्रामक तवरले सम्प्रेषण गरिरहेका छन्?
गलत थम्बनेलहरू।
होइन। यस्तो छ, अब सम्पूर्ण जुन यो थम्बलको कुराहरू रहे र यो जुन समाचार बनाउँदाखेरि उहाँहरूले बनाएको जुन किटानी नै गरेर छोरीद्वारा चाहिँ आमाको हत्या, यो खालको जुन सम्प्रेषण जति पनि मिडियामा चाहिँ प्रचारबाजी पत्र पत्रिकामा निकालिराखेको छ, एकदम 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 ती साथीहरूलाई मेरो रिक्वेस्ट र अनुरोधका साथ के भन्न चाहन्छु भनेदेखि सही बुझेर सत्य तथ्य के हो र यदि अपराधी ठहरिसकेको पछि मात्रै यो चिजहरूलाई सही तरिकाले ल्याउनुहोस्।
यो त राष्ट्रिय मिडियामै आइरहेका छन्।
अहिले यसो गरेर चाहिँ भएको नभएको तथानाम लेखेर आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि मात्रै यो खालको समाचारहरू धेरै नबनाइदिनुहोस्। बुझेर प्रहरीसँग कोअर्डिनेट गर्नुहोस् बरु यो समाचार लेख्नुभन्दाखेरि अगाडि हो कि होइन भनेर होइन। अब तपाईँहरूको यो जुन जति पनि आएको छ यो साथीहरूले एकदम उ गर्नुहोस्। र अर्को कुरा के छ भने यो यसको थ्रुबाट जुन अहिले यो मेरो घरको छेउमा बस्ने समाजको वरिपरि बस्ने मान्छेहरूलाई पनि उहाँहरूको पनि एउटा जुन यो हत्या भइरहेको छ, यो निन्दनीय हत्या भइरहेको छ नि, यो हत्याले गर्दाखेरि उहाँहरूलाई पनि केही अप्ठ्यारो नपर्ने हिसाबले उहाँहरूको चाहिँ आफ्नो फोटो क्लिक गराएर फोटो राखेर यसरी गर्दाखेरि त तपाईँहरूलाई त फाइदा हुन्छ, अनि जुन मिडियाको साथीलाई त केही फाइदा होला, तर पछि गएर यस्तो अप्रिय घटना फेरि कुनैबाट षड्यन्त्रबाट कतिबाट भयो भनेदेखि यो समाजमा फेरि नराम्रो घटना त घटिन्छ नि। त्यो चिजहरूलाई पनि मध्यनजर गरेर तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहोला, यही भन्न चाहन्छु।
यहाँहरूको जहाँ जाँदै छोटकरीमा भनिदिनु होला, पारिवारिक अवस्थामा कुनै खलल त्यस्तो योभन्दा अगाडि विगतमा केही थियो?
त्यस्तो त्यो खालको कुनै पनि चाहिँ ऊ पनि थिएन, सम्बन्ध सबै राम्रो नै थियो, त्यो खालको कुनै पनि उहाँ र ममा त्यो खालको केही ऊ पनि थिएन र आमासँग नै राम्रैसँग सम्बन्ध थियो। त्यो खालको चाहिँ हामी वाइफ र हस्बेन्डमा चाहिँ एकदम मिसअन्डरस्ट्यान्डिङ त्यो खालको हुने त्यो केही पनि थिएन। त्यो चिजहरूले गर्दाखेरि पनि आमालाई यो हत्या हुनुमा किन भयो कसो भयो भन्ने कुरा हामी पनि एकदम चाहिँ यो खोजिरहेको छौँ यो चिजले गर्दाखेरिमा होइन। हत्यारा त पत्ता लाग्यो होइन, हत्या गर्ने मान्छे त लाग्यो होइन, तर के हो त यो सही तथ्य, भित्र कतिजनाको सञ्जाल छ त, यो चिजलाई त्यही भएर पुलिसले इन्भेस्टिगेसन गरिरहेको छ। त्यही भएर सही तथ्य नआइकन केही नलेख्नु नबोल्नु भन्ने कारण यही नै हो।
यहाँको परिवारमा दुःखद घटना त घटि नै सक्यो है।
एकदम एकदम
अब यो विषयमा आम नागरिकहरूलाई कसरी चाहिँ सचेत रहँदाखेरि सम्भावित दुर्घटनाबाट बच्न सकिएला भन्ने सल्लाह दिन चाहनुहुन्छ?
यस्तो छ। अब जति पनि मान्छे आफूले चिनेको थाहा भएको मान्छे र आफ्नो रिलेटिभ भन्दाखेरि बाहेक होइन, र आफूलाई चाहिँ आफूसँग कति किप इन टचमा रहेको भन्दा बाहेक त्योभन्दा अरू बाहेक मान्छेहरूसँग त्यति धेरै विश्वासिलो नगर्नु, विश्वास नगर्नुहोस् होइन, कसैको मनमा कहीँ नबस्नु। अब यहाँ त अनेक थरी यही घरकै घटनाले गर्दाखेरि त आफ्नै घरभित्रकै उसमा पनि चाहिँ शङ्का गर्नुपर्ने कुराहरू छ। यो चिजहरूलाई पनि भाइ आफ्नो मान्छे त ठिकै छ होइन, तर अब ठिक छ घरबाटै नै घटाएको घटना हो भने त त्यो कुनै अरू कुरै रहेन र बाहिरी मान्छेको सञ्जालमा हुँदाखेरिमा चाहिँ घटेको घटना हो भनेदेखि यो घटनाले चाहिँ एकदम ठुलो रूप लिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि सबै पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई सही मान्छे चिनेर सही कस्तो खालको मान्छे हो होइन, त्यो अलिकति आफ्नो रिलेटिभमा रहँदाखेरि पनि रिलेटिभकै मान्छेलाई पनि झट्ट विश्वास गरी नहाल्नुहोस् होइन, कस्तो छ के छ बुझेर उसको आवरण बुझेर होइन, अनेक षड्यन्त्र हुनसक्छ, त्यो चिजहरूलाई चाहिँ बुझेर मात्रै विश्वास गर्नुहोला। र अब यस्तो छ, हामीले जुन तरिकाले हामीले सोच्यौँ, जुन तरिकाले बुझेका छौँ होइन अहिले, तर त्यो नदेख्न सक्छ, नहुन सक्छ त्यो चिजहरू होइन। हामीले आँखाले देखिन्छ नि अनि मात्रै त्यो चिजलाई विश्वास गर्ने कुराहरू, अरूले बोलेको कुरामा अरूले भनेको कुराहरूमा विश्वास गर्न सकिन्न।
हुन त यहाँ अहिले दुःखद एउटा शोकको अवस्थामा हुनुहुन्छ, जहाँ जाँदै यहाँको सिनेमाको बारेमा केही बोलिदिन सक्नुहुन्छ?
यस्तो छ, अब मैले भने होइन, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा पीडामा त छँदैछु, तैपनि यही साउन 10 गते अल नेपाल रिलिज हुँदैछ मेरो सिनेमा एकलव्य भन्ने। म आफू एज अ त्यो भित्रको मेकर पनि हुँ र त्यो भित्रको एक्टर पनि भएको कारणले गर्दाखेरि पनि म दुःखमा रहे तापनि त्यो सिनेमाको चाहिँ एकचोटि तपाईँहरूले राम्रोसँग हेरिदिनु होला र सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीलाई सुहाउने र उहाँहरूले चाहिँ हेर्न सक्ने र पुरा फ्यामिली बसेर हेर्न सक्ने खालको सिनेमा एकलव्य बनेको छ, त्यो सिनेमा हेरिदिनु होला भन्न चाहन्छु। र राम्रो भएदेखि मलाई स्याबासी दिनु होला, केही कमी कमजोरी भयो भने फेरि मलाई औँलाउने ठाउँ दिनु होला, अर्कोचोटि फेरि अर्को सिनेमा बनाउने मलाई हौसला दिनु होला भन्न चाहन्छु।
यो कस्तो खालको सिनेमा हो छोटकरीमा भनिदिनुहोस्।
यो यही हो, यस्तै समाजमा घटेको चाहिँ घटनाहरूलाई समेटेर बनाएकै हो। यो चाहिँ समाजमै चाहिँ जे चलिरहेको छ त्यही चिजलाई नै हो रहन चाहिँ होइन। एउटा चाहिँ एकलव्य टाइटल भन्दाखेरि चाहिँ एउटा चाहिँ महाभारतको चाहिँ एउटा पात्र हो त्यो, त्योभित्र चाहिँ एउटा एकलव्य भन्ने पात्र हुन्छ। त्यो पात्रले गर्ने चाहिँ पहिला चाहिँ द्वापर युगमा चाहिँ एकलव्यले के गर्थ्यो र अहिले अब यो कलियुगको एकलव्यले चाहिँ के गर्छ भन्ने कुराहरू मात्रै देखिन्छ यसमा।
यो मुभी हेरेर दर्शकहरूले के सन्देश पाउन सक्छन्?
एउटा होइन, जुनसुकै सिनेमाले नि एउटा न एउटा सन्देश त पाइने बोकेर आएको नै हुन्छ, एउटा न एउटा सन्देश बोकेर आएको नै हुन्छ। तैपनि एकलव्य हेरिसकेको पछि मान्छेहरूले अघि पनि मैले भने द्वापर युगमा एकलव्यले के गर्थ्यो र कलियुगको एकलव्यले के गर्छ भन्ने कुरा त्यो देख्न सकिन्छ। त्यो देखिसकेपछि केही न केही सन्देश पाउँछ दर्शकले।
यो वृत्तचित्र हो कि सिनेमा हलमै लाग्ने?
सिनेमा हलमै लाग्ने हो, सिनेमा हलमा अल नेपाल लाग्छ एकैचोटि।
सिनेमा हलमै लाग्ने। यहाँको शुभ नाम दिनुहोस् न।
म Sonam Thapa Magar.
समय र संवादको लागि धन्यवाद।
Thank you very much. यहाँहरूलाई पनि धन्यवाद।
श्रीमानले केही छुट दिएको कारणले गर्दाखेरि आज यो घटना घट्यो र त्यहाँ पछाडि आमाले पनि आफ्नो घरको
त्यो पनि हो। उसले अति माया गर्ने, अब सिधा केटा रहेछ पहिलेदेखिको, तर लगनशील एकदम मेहनती भएको हुनाले यो अलिकति प्रगति गर्दै यही उसले कमाएको पैसाले यिनीहरूलाई मात लागेको। मेरो चाहिँ एकदम निष्कर्ष त्यहाँनिर पुग्यो कि कमाएको पैसा यिनीहरूलाई जताभावी खर्च गर्ने, जे पायो त्यही गर्दा गर्दै यिनीहरू मातिए कि।
उसले दुःख गरेर कमायो।
यी त दुःख, एकदम दुःख गरेर उता गार्मेन्टमा काम गर्ने, उता गर्ने, यता गर्ने, दुःखै दुःखमा हुर्किएको बच्चाहरू हुन्, रहर नपुर्याइकन केही चिजको पनि। पछि एक्कासी यताउता पैसा सैसा आउने हुँदाखेरि यिनीहरूलाई अमत्याइ भयो कि राम्रो बाटो समाउन सकेनन्।
सकेन।
त्यो हो।
आमाले पनि आफ्नो छोरीको इज्जत जान्छ, ज्वाइँसँग सम्बन्ध बिग्रिन्छ भन्दै सक्दो लुकाउँदै जानुभयो,
लुकाउने ऊ लुकाउने मात्रै, यिनीहरूले आफ्नो बेहोरा छोड्दै छोडेन।
छोड्दै नछोड्ने।
त्यही त नि, त्यही भएको। अब छोरी जस्तो अब त्यो के भन्नु, छोरीले आमालाई मार्न भनेर सुपारी दिनु भनेको खबर आएपछि त्यहाँ अब कुरै सिद्धि गयो नि त्यो होइन।
आफ्नै छ, कसरी सोच्न सक्नु।
त्यही त अनि नपत्याएको मैले त यो मलाई यिनीहरूले पक्रियो मधेसीहरूलाई, यिनीहरूले झुटमुटको नाम लगाइदियो, अब नाम सुनेपछि पुलिसले केरकार गर्नु लाग्यो होला यिनीहरूलाई भन्ने त्यस्तै नै मैले चाहिँ सोचेको थिएँ।
राति 10 बजे यिनीहरूलाई गिरफ्तार गरेर 11-12 बजीतिर दिदी बहिनीलाई लिएर गयो।
11-12 बजे लग्यो, 12 बजे थियो राति।
यहाँहरू अरू आफन्तहरू चाहिँ घरमै रहनु भएको थियो है त्यस समय।
अरू यहीँ थिए, पर्दैन कोही पनि जान, हाम्रो गाडीमा दुईजनालाई मात्रै ठाउँ छ, दुईवटा छोरी पठाइदिनु, त्यति भए भइगयो। उहाँ यसो
पुलिसहरू पनि सामान्य तवरले प्रस्तुत भए।
एकदम सामान्य तरिकाले केही होइन भन्ने हिसाबले लग्यो। भरे उहाँ त्यो केटाहरूको बयान लिइसकेपछि यिनीहरूलाई लिन आएको रहेछ।
त्यो घटना घटिसके पछाडि एउटा मानवीय स्वभाव हुन्छ, शोकमा एउटा पीडा व्यक्त गर्ने रुवावासी हुन्छ नि, नरोइकन सकिँदैन पनि आफ्नो प्रिय मान्छे मर्दाखेरिको क्षण। ईश्वरी भट्टराई पनि सायद त्यो दिन रोइन्।
रुन त रुँदै थिएँ, अब म भित्र गएर हेरिनँ, यहाँ कता कता भन्छन् आँसु नै आएको थिएन त्यसको आँखाबाट भन्ने कुरो पनि गरेँ कि कसैले। बिहोस भएको बेलामा यसो बिहोस भएको बेलामा यसरी सुताइदिँदाखेरि अनि सिरानी भएतिर चाहिँ आफै सरेर गएर सिरानी लगाइरहेको थिएँ आफ्नो टाउकोमा पनि भन्ने कुरो गर्दै थिएँ कि।
ए मान्छे रुने मात्रै होइन कि बेहोस हुनेसम्मको नाटक भएको थियो।
अब सिरानी खोज्दै तन्किन्छ त बिहोस हुने मान्छेले। अनि भनेपछि अब यो कुरा अब यो कता हो कता के हो के हो अब।
हस्, धन्यवाद।